आजको प्रदेश समाचार सुरु गरौँ प्रदेश 5 को प्रसंगबाट। पश्चिम तराईका जिल्ला लगायत कपिलवस्तुमा चिसो बढेको छ। बिहानैदेखि बाक्लो हुस्सु, कुहिरो र शीतलहर चलेका कारण कपिलवस्तु तथा आसपासका जिल्लामा चिसो बढेको छ। चिसो बढेपछि त्यस क्षेत्रमा जनजीवन कष्टकर बन्दै गएको छ। तराईको अधिकांश ठाउँमा हावा चलेपछि मानिसहरू घर बाहिर निस्केका छैनन्। चिसो बढेपछि कपिलवस्तुको तौलीहावा बजार तथा कार्यालयहरूमा सेवाग्राहीको चाप पनि घटेको छ। स्थानीयहरूले चिसो छल्न बाक्लो कपडाका साथै आगो तापेर जाडो छल्ने गरेका छन्। चिसोले बालबालिका र वृद्ध वृद्धामा बढी प्रभाव पारेको छ। शीतलहर र बाक्लो हुस्सुका कारण सवारी साधन चलाउन समेत कठिन भएको छ।
गाडी चाहिँ कुहेसोले गर्दा बहुत सुस्तो चलाइरहेछौँ अनि कुहेसोले गर्दाखेरि बाटो नदेखेर अनि आरामले सुस्तो सुस्तो चलाएर गाडी पुरै वाइपर चलाएर हेरेर चलाइरहेछौँ। सुस्तो सुस्तो बहुत सुस्तो शान्तिले चलाएको हामी गाडी।
चिसोले कपिलवस्तुका विद्यालयका विद्यार्थीमा समेत प्रभाव पारेको छ। चिसोका कारण विद्यालयमा विद्यार्थीको संख्या समेत घटेको छ।
केही दिन यता यहाँ बाक्लो हुस्सु र कुहिरोको कारणले गर्दाखेरि यहाँको जनजीवन प्रभावित भएको छ र विद्यालयको पठन पाठनमा पनि धेरै अवरोध आएको छ र यो धेरै शीतलहरको कारणले गर्दाखेरि विद्यार्थीहरू नियमित रूपमा विद्यालय आउनेहरूको सङ्ख्यामा निकै कमी आएको छ। सम्पूर्ण पठन पाठन क्रियाकलापलाई यसले बाधा पुर्याएको छ। जीवन चर्या नै कष्टकर बन्न पुगेको छ यो शीतलहरको कारणले गर्दा, यो हुस्सु र कुहिरोको कारणले गर्दा।
कपिलवस्तुको मौसम मापन केन्द्रका अनुसार न्यूनतम तापक्रम 13.2 डिग्रीमा झरेको जनाएको छ।